1 मिलियन त कहिले पुग्नु पुग्नु।
तिम्रो पुग्न लागेको छैन? 1 मिलियन पुग्न लाग्यो तिम्रो? कति छ?
ए, त्यस्तै कति छ, 8.5 जति होला।
ए, पुग्न आँटिसकेको छ नि।
8.5 छ। तर यस्तो हो दाइ, म चाहिँ सब्सक्राइबर फोकस कहिले गर्दिनँ क्या, बुझ्नु भएन? म चाहिँ त्यो बढाउनको लागि धेरै उपायहरू हुँदो रहेछ क्या युट्युबको पनि।
पैसा त हेर्नुहुन्छ।
पैसा दिएरको कुरा होइन, मैले भन्नु खोजेको अब सर्ट्स हाल्ने, के हाल्ने, यो गर्ने, त्यो गर्ने, त्यो गर्दिनँ क्या म त दाइ। कन्टेन्टै हाल्दिनँ भन्छु म, डाइरेक्ट लाइभ मात्र हो क्या दाइ।
ए ओके, खेला जति खेला त्यही चिज हाल्यो हाल्यो।
लाइभ हो। कहिले काहीँ अब कुनै गेम अति कमेडी हो भने त्यही गेमलाई काटेर अनि एउटा हालिदिने हो क्या।
अनलिस्टमा हाल्दिनँ नि?
लाइभ त मेरो जहिले अनलिस्टेडमा हो।
अनलिस्टमा होइन त।
अनि यस्तो छ नि त, अनलिस्टेडमा हाल्दिनँ भने टिकटकरहरूले जिना हराम गरेको छ नि त दाइ। म हगेर आउँछु ल भनेको पनि हालिदिएको छ, म मुतेर आउँछु ल भने नि हालिदिएको छ।
क्लिप हालिदिइहाल्छ।
अनि बोल्नै गाह्रो भइसक्यो क्या अहिले। अब पहिलाको जस्तो दाइ किन खुल्दैन आजकल लाइभमा भन्छन् कि मान्छेहरूले।
तिमीहरूले खोल्नै दिँदैनौ मुझे।
खुल्नै दिँदैनन्, खोल्यो कि टिकटकमा आउँछ।
अनि अनलिस्टेड गरेपछि कसरी टिकटकमा नआउने?
होइन,
रेकर्ड गर्छन् नि ठाउँको ठाउँ, लाइभ हेर्ने मान्छेले
ए
लाइभमा रेकर्ड गर्नु पऱ्यो क्या त।
अनि स्क्रिन रेकर्ड गर्छन् अनि हाल्छन्।
ए
त्यसपछि सकिएपछि गायब भयो क्या।
होइन, यस्तो हो, अब टिकटकमा हाल्नु भनेको काइन्ड अफ राम्रो पनि हो, किन भन्दाखेरि हामी प्रमोट पनि हुने हो। तर अब त्यस्तै त्यस्तै कुरा चाहिँ हाल्दैछ बवाल हुन्थ्यो, तर मान्छेहरूले चाहिँ अलि जोतको जोतको कुराहरू हालिदिन्छ, अनि फेरि त्यही जोतको कुराहरू चाहिँ फेरि भ्युज पनि ओभर गइदिन्छ क्या।
जोतको कुरामा आ होरा दाईको बुढीको माया भनेर चाहिँ कहिले के हालेछ।
भरे बुढीसँग बाँचिरहेको हालिदिइरहेको छ है।
मुखमा कोच्नु पऱ्यो रे जाँठा। हो ल मिल्यो हो।
आहा, कस्तो दामी स्वर आएको।
त्यही भइरहेछ क्या त। अब भनौँ न अलिक जिना हराम भइरहेछ भाइ, कपिराइट हान्दा हान्दा थाकिसक्यो नि त।
थाकिसक्यो दाइ।
कसलाई कपिराइट?
अब हाल्ने, अब टिकटकमा त हान्न मिल्दैन, अब युट्युब सुट्युबमा पनि त्यस्तो भइरहेको हुन्छ अलिअलि।
ए, कपिराइट हान्छौ तिमीहरू?
भाइसँग मेरो एक्सेस छ, मलाई अल्छी लाग्छ हान्न, भाइले हानिदिन्छ। रसमै भन्नुपर्छ, भाइले हानिदिइहाल्छ। भाइले चाहिँ हेल्प गर्छ मलाई धेरै कुराहरूमा युट्युबमा चाहिँ यताउति।
दाइले नि गरेछ नि त, त्यही भएर नि हो।
बा बोले है बोले।
दाइले कसरी हेल्प गराएको छ तिमीलाई?
यस्तो हो दाइ, मेरो स्टार्टिङदेखि नै अब तपाईँको दाइले नै हो।
दाइ भन्नाले तिमी कति वर्ष भयो ब्रो?
म 25 पुगेँ दाइ।
त्यही त, म पनि सुरुमा त यत्रो बुढोले पनि दाइ भन्दैछ भन्छु म होइन।
होइन, मोटो भएर त्यस्तो देखेको दाइ, ज्यान अब सानैदेखि नै अब ठुलै थियो भनौँ न।
भरे सानै रहेछ भाइ, सानो हो,
सानोदेखि बुढो रहेछ भने मेरो।
सानैदेखि नै हो।
56 57 साले हो।
ए ओके, ए माओवादी मतलब जस एक वर्षभन्दा रातभर आधा घन्टा भएको छ।
ए अँ।
उसले थाहा छैन होला त्यो केही कुराहरू।
खासै छैन।
अनि कस्तो?
ऊ मैले पनि सुरुमा हेर्दा चाहिँ अरे मैले ठिक अब यत्रो बुढोले दाइ भन्दा जस्तो भइरहेको थियो क्या। भरे भाइ यसो हेर्दाखेरि सानै रहेछ, म त 54 साले हो, 2-3 वर्ष कान्छ रहेछ।
ए ओके,
तिमीभन्दा
दाइ त कति 44 साले, 44 पनि 40 होला तपाईँ
40 ठ्याक्कै 40
40 साले।
भनेपछि 45 सालको भुइँचालो पनि देख्नुभयो।
देख्यो होला।
तपाईँलाई फिल छ भने
थाहा चाहिँ याद चाहिँ भएन होला।
याद चाहिँ भन्नु मलाई।
कहाँ हुनुहुन्थ्यो 45 सालको भुइँचालोमा तपाईँ?
म तुम्बाराईमा,
तपाईँ चाहिँ लोकलै, काठमाडौँकै लोकल हो तपाईँ?
म जन्मेको तुम्बाराईमा।
धुम्बाराई।
दाइ त भनेपछि गाँटिसै रहेछ नि होइन?
अब्बी थाहा थिएन।
ल मुजी
यो त पार्ट टाइम मात्र हो दाइको।
अफकोर्स।
होइन, मेरो फुल टाइमै यही हो मेरो मेन जब।
दाइको रिल्याक्स गर्ने ठाउँ हो यो। सबैतिर पैसा आएपछि यहाँ आएर उडाउनुहुन्छ दाइले।
होइन लोकल काठमाडौँ होइन, हाम्रो हजुरबाउ पनि आएको थियो अरे कि काठमाडौँ, हजुरबाउको बाउ घोडामा आएको थियो अरे। अनि टक्क आउँदाखेरि चाहिँ ल सुन्नु न, अब त्यतिखेर चाहिँ के हुन्थ्यो भने जग्गाहरू आफ्नो बनाउने, त्यो फाँड्ने अनि बनाउने हुन्थ्यो टाइपको हुन्थ्यो अरे नि त। आएको थियो अरे, अनि पुरै स्यालहरू करायो अरे क्या काठमाडौँमा चाहिँ, होस् भनेर अनि उता उर्लाबारीमा गयो।
यस्तो
ए
उड्ला स्याल त आउँछ
होइन महाकसम मलाई भनेको, मलाई अब मलाई जोतेको होला अब परिवारले होइन, अब मलाई चाहिँ जोतेको होला, तर मैले यो कसम यो जोक्स चाहिँ भने होइन,
बुढालाई खाल्टोबाट भाग्न चाहिँ गाह्रो हुन्छ भनेर होला क्या बा।
होइन, बुढाले के अरे स्यालहरू गराएको के भने अरे?
सिधै उड्लाबारी पुग्दै।
स्यालहरू कराए अरे।
अनि के भनेर हिँड्यो?
अनि अब ए यो ठाउँमा होइन, यो अब यस्तो भयो क्या, यो ठाउँमा चाहिँ अब बाली नालीहरू गर्न उयो पनि मिल्दैन, अब धानसान गर्नु होइन,
छिक्ने भनेर हिँड्यो अरे।
खाल्टो भयो नि त।
बरु होस् भनेर अनि उता तराईतिर गएर
सब चिज विचार गरेर यसो हेरेर टाकटुक यताउति बाली गाह्रो सबै चिज हुन्छ।
पछि नातिहरूलाई दुःख दिउँ भनेर।
घोडा होइन, घोडाले पनि बुझ्यो नि त मुजी। अब उता चढ्ने मान्छेले भनेपछि अब त्यहाँ पुरा फर्केर
अनि त्यहाँ त्यो भएर चाहिँ अनि उता चाहिँ गाउँमा चाहिँ जग्गा राम्रो थियो क्या त्यतिखेर। त्यो ठाउँ त्यतिखेर यहाँ दाइको चाहिँ हजुरबाले चाहिँ त्यही गर्यो होला क्या, स्याल स्यालमा चाहिँ बालो भनेर। त्यही भएर दाइ यहाँको लोकल भए, हामी चाहिँ उताको लोकल भइयो क्या।
दाइको हजुरबा पनि तानेर स्यालसँग गर्दै थियो क्या सँगसँगै, त्यही भएर।
दाइको त तिम्रो चाहिँ कहाँ अरे?
मेरो त सुदूरपश्चिम हो दाइ।
ए भनेपछि उसको हजुरबाउ चाहिँ म चाहिँ सुदूरपश्चिमतिर गएछन्।
होइन, हाम्रो चाहिँ फेरि भारतबाट आएको क्या, जनै जोगाउ अभियान भन्छ नि दाइ, हो त्यो बेलामा आएको हो क्या
ए भनेपछि उसको त उतै रहेछ।
जनै जोगाउ रे।
इन्डियाबाट। तपाईँको पहिला चाहिँ के हुँदो रहेछ भने अब हजुरबाउहरूको पालामा त्यो अब मुस्लिम हिन्दू यताउति जस कुरा हुँदाखेरि अब मुस्लिमहरूले चाहिँ जनै कि मुस्लिम नै बन नत्र भने 60 लाख भनेपछि जनै जोगाउँछु म भनेर अनि आएको हो क्या हजुरबाको हजुरबाहरू।
हजुरबाउको बाउ कि बाउको बाउ?
यो त मा गदरको स्टोरी होइन भने, गदर फिल्मको जस्तै स्टोरी भयो त यो त।
धेरै अगाडिको हो दाइ, धेरै अगाडिको।
कसम
यो चाहिँ मलाई पनि थाहा थिएन, बाबाले भनेको हो क्या।
अँ भन्दैछ हौ अझ म चाहिँ गदरको भन्दा।
होइन त्यो मुभीमा
सनी देओलसँगै खिचे हो क्या आएको भन्दैछ माको।
होइन, त्यो बेलामा त होइन, तर जस अहिलेको कुराहरू
अँ भन्दै है।
गदरको भएन अँ गर्दैछ। कहाँ फिल्मको कहानी भनेको
गदर अब फिल्मको कहानी त होइन, तर यो चाहिँ अब भएको कुरा हो दाइ, साँच्चीकै भएको कुरा रहेछ।
बिचरा कति सिरियस भएर भन्दैछ।
अनि गदर फिल्म अस्ति मैले बुढीसँग गएको हेरेको त्यही कहानी सुनाएको यहाँ आएर।
कहाँ गदर हेरेको? त्यो सैयारा होइन तपाईँसँग गएको?
अनि किन अँ भनेको त होइन, हाम्रो यो कहानी भन नि त।
होइन त्यो
होइन, अब होला नि त, गदरमा पनि त्यस्तै कहानी होला नि त भनेर नि।
कस्तो बुढीसँग गएर हेरेको भन्छ, तपाईँसँग गएको भन्छ अर्कोले फेरि
होइन, मसँग त सैयारा हेर्न गयो हो। फेरि दुईजना गएको होइन नि दाइ, बुढी
आम्बो।
दुईजना होइन, बुढी बुढी
दुईजना बुढी उसको नि उसले पनि भर्खर भर्खर बिहे गरेको।
ए रोयो रोयो तिमीहरू रोयो?
म हल्का रोएँ।
यो दाइ रोयो, यो दाइ रोयो,
ए तिमी रोयो?
रोयो
रोयो नि।
इमोसनल मान्छे हो एकदम।
म अलि लास्टै इमोसनल छु हौ दाइ।
ल अहिले रोइदिएपछि
अहिले रुन लगाइदिरहेको मान्छे सम्झेरमा।
होइन अहिले त किन रोनु, ए मैले चस्मा लाग्दैन त लगाइदियो।